विषको कुण्डमा 10 चोटि चोपल्नुहोस्, केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुखबाट बिख निलेको छैन भनेको छु। यी लैजाऊ, यी हात लगाऊ हातगडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु। सके तिनलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त। के डर छ? रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन। रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो।
रवि लामिछाने ठग हो, भ्रष्टाचारी हो, अपराधी हो, मसँग प्रमाण छ, प्रमाणित गर्छु भन्ने नदे।
हो, उहाँले चाहिँ फेरि भन्नुभएको छ है प्रमाण छ मसँग भन्नुभएको छ, महामन्त्री नै हो उहाँ पनि।
हेर्नुहोस् है, प्रमाण छ, म प्रमाणित गर्छु भन्ने त नदेखाउने। गर्लफ्रेन्डलाई यसरी चाहिँ तपाईँको पछाडि राखेर, श्रीमती हो गर्लफ्रेन्ड के हो, पछाडि राखेर यी अहिले त जमिनमा नि बस्न छोडिसकेको हुने, पुरै समुद्र पानी पानीमा।
श्रीमती भन्ने कुरा छ
प्रमाण चाहियो, प्रमाण चाहियो, होइन भने अब गगन थापा र विश्व प्रकाशलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अर्काको चरित्र हत्या गर्न पाइन्छ? 108 दिन भयो, 108 दिन। गगन थापाजी, तपाईँको त्यो प्रमाणको मुठो खै?
होइन?
रासोपा अब चुप लाएर बस्नु हुँदैन, रासोपाले तुरुन्त, रासोपाले तुरुन्त हो।
उहाँले भनिराख्नु भएको छ त प्रमाण छ भन्नेले खोइ प्रमाण भनिराख्नु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सहकारीसँग सम्बन्धित विषयमा छानबिन गर्न गठित समितिले 9-9 घन्टा मध्यरात 1 बजेसम्म उसले बयान लियो। उसले के पायो? प्रमाण जुटायो कि जुटाएन बताइदिनु त।
अब सहकारी ठगी प्रकरण भनेर ग्यालेक्सी मिडिया नेटवर्क अन्तर्गत संलग्नता रहेको कारणले गर्दाखेरि रवि लामिछानेसँग सम्बन्धित भएर सांसदहरूले नै सङ्घीय संसदमा प्रश्न उठाए। प्रश्न उठाइसके पछाडि जसले सहकारी ठगेका थिए, सहकारी ठगहरूको सन्दर्भमा करिब 31वटा सहकारीको चाहिँ छानबिन गर्न पर्यो भनेर सरकारले एउटा आयोग गठन गर्यो। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई सहकारी ठगका ठग, ठगका ठग भनेर सङ्घीय संसदमा भनेको भनाइ गर्यो। त्यति मात्रै गरेन उसले कि रवि लामिछानेलाई सङ्घीय संसदको रोस्टरमा गएर बोल्नको निमित्त पनि 2 हप्ता समेत कुरायो, संसद अवरुद्ध गर्यो र अन्तमा ऊ चाहिँ तपाईँको चाहिँ उसको पार्टीका पनि महामन्त्रीले बोल्न पाउने शर्तमा चाहिँ तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सङ्घीय संसदको रोस्टरमा गएर बोल्न दिनको निमित्त ऊ तयार भयो। त्यस पछाडि तत्कालै रवि लामिछानेले 36 मिनट बोले पछाडि तत्कालै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरेर मसँग छ प्रमाण, करोडको चाहियो कि अरबको चाहियो भनेर पत्रकार सम्मेलन गरे। आज त्यो पत्रकार सम्मेलन गरेको 108 दिन भयो, 108 दिन। गगन थापाजी, तपाईँको त्यो प्रमाणको मुठो खै? प्रमाणको मुठो तपाईँसँग भएको भए यो 108 दिन तपाईँ के हेरेर बसेको? संसदीय समितिले गृहमन्त्री, त्यति बेलाको तत्कालीन गृहमन्त्री, अहिलेको रासोपाको सभापति रवि लामिछानेलाई करिब 9 घन्टा 51वटा प्रश्न 17 पेजको प्रतिवेदन तयार गरेर चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा उनलाई यो किसिमको सोधपुछ गर्यो र 17 पेजको प्रतिवेदनमा हस्ताक्षर गरायो। रवि लामिछानेले त्यहाँ प्रश्न भने ग्यालेक्सी टेलिभिजनसँग म सम्बन्धित हो, तर आर्थिक पाटो जीबी राईले हेरेको हो, मैले व्यवस्थापकीय पाटो हेरेको हो भनिसके पछाडि अनि गगन थापा त्यति बेला चाहिँ तपाईँको सहकारी ठगका ठग भन्ने ज्ञानबहादुर शाहीहरू, विश्वप्रकाश शर्माहरू, धनराज गुरुङहरू, अरू अरू माननीयज्यूहरू अब आज कुन दुलोमा हुनुहुन्छ? तपाईँहरूको त्यो प्रमाण अस्तिको बर्खाको भेलले बगायो कि त्यो तपाईँको चाहिँ आगोले पोल्यो? पशुपतिको चाहिँ प्रमाण चाहियो, प्रमाण चाहियो, होइन भने अब गगन थापा र विश्व प्रकाशलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
प्रमाण चाहियो
अर्काको चरित्र हत्या गर्न पाइन्छ?
होइन?
रासोपा अब चुप लाएर बस्नु हुँदैन, रासोपाले तुरुन्त, रासोपाले तुरुन्त हो, रासोपाले तुरुन्त चाहिँ यी जो जो नेताहरूले, पहिलो कुरो त यो महामन्त्री भन्ने पदै यस्तै हुन्छ कि क्या हो?
उहाँले भनिराख्नु भएको छ त प्रमाण छ भन्नेले खोइ प्रमाण भनिराख्नु भएको
रासोपाको महामन्त्री पनि रवि लामिछाने ठग हो, भ्रष्टाचारी हो, अपराधी हो, मसँग प्रमाण छ, प्रमाणित गर्छु भन्ने नदे।
हो, उहाँले चाहिँ फेरि भन्नुभएको छ है प्रमाण छ मसँग भन्नुभएको छ, महामन्त्री नै हो उहाँ पनि।
हेर्नुहोस् है, प्रमाण छ, म प्रमाणित गर्छु भन्ने त नदेखाउने। हेर्नुहोस्, त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको महामन्त्री दोहे मसँग प्रमाण छ भन्ने मुठोको मुठो चाहिँ हातमा लिएर बस्ने, तर नदेखाउने। सबैभन्दा चाहिँ नेपाली जनतालाई, सहकारी पीडितहरूलाई पीडा दिने भनेको यी दुई पात्रहरू हो, रासोपाको तत्कालीन महामन्त्री मुकुल ढकाल र अहिलेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा। उहाँहरू दुईटाले यसरी नेपाली जनतालाई गुमराहमा राख्नुभयो कि उहाँहरूलाई आजबाट चाहिँ म के किटानमा पुगेँ भने उहाँहरूसँग प्रमाण पनि छैन,
मुकुल ढकालसँग पनि छैन, गगन थापाहरूसँग छैन।
छैन, गगन थापासँग नि छैन, दुवैजनासँग एउटा पनि प्रमाण छैन। त्यो सबै चाहिँ तपाईँको चाहिँ त्यो एउटा। दोस्रो कुरो भनेको उहाँहरू सहकारी पीडितको समस्या समाधान गर्न होइन कि सहकारी पीडितलाई थप पीडा थप्नको निमित्त चाहिँ आएको, कसैले प्रयोग गरेको पात्र हो, परिचालित पात्र हो उहाँहरू दुईजना, परिचालित होइन भने म अहिले सुन्दैछु गगन थापा पनि दक्षिण कोरियातिर कता हुनुहुन्छ अरे, प्रमाण दिनुपर्ने बेला छ, देश छोडेर भाग्न मिल्छ? अनि मुकुल ढकाल अस्ति प्रधानमन्त्री भाटामा त्यति सजिलै गएर भेटे मान्छे हिजो समितिको सभापति भाटामा गएर त्यो मुठो लगाएर दिनु पर्दैन, प्रमाणको मुठो किन दिन नसकेको? त्यही भन्दा यी दुइटै भनेको चाहिँ तपाईँको चाहिँ प्रमाण नभएका तर मुख मात्रै बजाउने, अर्कोलाई आरोप लगाउने, अरूलाई चाहिँ तपाईँको चाहिँ कपोकलित भ्रामक आरोप लगाउने र जनतालाई भ्रम छर्ने, भ्रम छर्नको निमित्त तयार भएका यी महामन्त्री दुवै रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलो कुरो म के भन्छु भन्दा जुनसुकै कम्पनीमा पनि तपाईँ पनि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थामा काम गर्नुभयो, पहिला टेलिभिजनहरूमा काम गर्नुभयो, त्यहाँ एकाउन्ट हेर्ने छुट्टै पाटो हुन्छ, आर्थिक हेर्ने, व्यवस्थापन हेर्ने छुट्टै पाटो हुन्छ होइन? सरकारकै कुरा गरौँ न, अर्थमन्त्रीले गल्ती गर्यो भने शिक्षा मन्त्रीले कारवाही गर्ने हो। अर्थमन्त्रीले आर्थिक अपचलन गर्यो भने त अर्थमन्त्रीले पो च्याप्प समात्ने हो त, शिक्षा मन्त्रीको त कामै भिन्दै हो। हेर्नुहोस्, अथवा गृहमन्त्री उसको कामै भिन्दै हो। अर्थतन्त्रसँग सम्बन्धित काम गर्ने भनेको कसले हो भन्दा सरकारको पनि एउटा चाहिँ मन्त्रालय भएको राखेको हुन्छ, त्यो भनेको अर्थ मन्त्रालय हो। हरेक सङ्घ संस्थामा टेलिभिजन भन्नुहोस् अन्त भन्नुहोस् आफ्नो पाटो हुन्छ। हेर्नुहोस्, सिइओको काम भिन्दै हुन्छ, अध्यक्षको काम भिन्दै हुन्छ, बोर्ड अथवा लेखा समिति यिनको काम भिन्दै भिन्दै हुन्छ। हेर्नुहोस्, र आफ्नो चाहिँ तपाईँको कार्यक्षेत्रभित्र लगेर उनीहरूले काम गर्ने हो। रवि लामिछानेले त प्रष्टै भने, तर रवि लामिछानेले यसरी बुझाएर प्रष्टै भनेको कुरामा समितिका माननीय सदस्यहरू समेत कन्भिन्स भएको कुरामा, यो कुराले कन्भिन्स भएको कुरामा बाह्र भाइले के भन्यो भन्दा रवि लामिछानेले हिजोको जस्तो उत्तर दिए, जे प्रश्न सोधे पनि नाइमालाई थाहा छैन, नाइमालाई थाहा छैन भन्दा केही नभन्ने। प्रश्न जो सोध्यो नाइमालाई थाहा छैन, प्रश्न सोध्यो नाइमालाई थाहा छैन। उनले कोही नाइमालाई थाहा छैन भनेका छन्? उनले के भनेका छन् भन्दा आर्थिक पाटोको जिम्मेवारी जीबी राईले लिएको कारणले गर्दा जीबी राईलाई चराप्प समातेर यो सरकारले ल्याउनु पर्यो, उनले त्यो भनेका छन्। अब आज सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो, सामाजिक सञ्जाल हेर्नुभयो तपाईँले आज जीबी राई चाहिँ तपाईँको मजाले चाहिँ तपाईँको चाहिँ गर्लफ्रेन्डलाई ल हेर्नुहोस्, गर्लफ्रेन्डलाई यसरी चाहिँ तपाईँको पछाडि राखेर श्रीमती हो गर्लफ्रेन्ड के हो पछाडि राखेर यी अहिले त जमिनमा नि बस्न छोडिसकेको हुने, पुरै समुद्र पानी पानीमा, अब जमिनमा हुँदाखेरि खोज्छ भनेर क्या पानी पानीमा।
मलेसियामा मस्ती गरिरहे श्रीमती भन्ने कुरा छ
मैले सुनेको त दिनभरि यस्तो मोटरबोट चलाएर मजाले बस्ने, राति भएपछि क्रुमा गएर सुत्ने, सिपमा गएर सुत्ने, जमिनै बस्न छोडिसकेको भने होटलमै बस्न छोडिसकेको अरे, मैले त्यस्तो सुन्दैछु। ल हेर्नुहोस् त, अनि यिनीहरूले समातेर ल्याउन सक्नु पर्दैन
होइन, प्रहरी जाने कुरा थियो नि त।
हो। रवि लामिछाने हुँदा चाहिँ किन नसमात्या, किन काम नगरे भन्ने। रवि लामिछाने चाहिँ तपाईँको लगभग लगभग 100 दिन गृहमन्त्री भए, दुई पटक उनले कमसेकम मलेसियाको गृहमन्त्रीसँग सम्बन्ध चाहिँ तपाईँको चाहिँ अगाडि बढाए, कुराकानी गरे, गरे गरेनन्। उनले बरु भनेनन्, तर मलेसियाको गृहमन्त्रीले ट्विट गरे, हो कि होइन भन्नुहोस् त। उनले बरु नेपाल प्रहरीको आइजिपी र त्यहाँको चाहिँ आइजिपीसँग दुई पटक संवाद गराए। उनले नभनिकन काम गरिरहेको थिए, पछि उनीहरूले पनि सार्वजनिक गरिदिए कि नेपालको गृहमन्त्रीसँग हाम्रो यस्तो चाहिँ कुराहरू भयो भनेर। तर यिनीहरूले त त्यति पनि काम गर्न सकेनन्, माखो मारेनन् क्या। यो देशको गृहमन्त्री को छ अहिले मैले बिर्सिसकेँ, हेर्नुहोस्, कामै गरेको छैन, कसरी सम्झिनु। कमसेकम त्यति बेला त साना ठुला गरेर हप्तामा एउटा दुईवटा ठुला माछाहरू झ्याप झ्याप पछारिन्थे। हेर्नुहोस्, भुरा माछा त कति कति हप्ताको एउटा त त्यो चाहिँ तपाईँको चाहिँ यो कलिउड हलिउडतिर फ्राइडे चाहिँ फिल्म लाग्छ भने जस्तो, रिलिज हुन्छ भने जस्तो, हरेक हप्ताको फ्राइडे चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ सन्डे त यहाँ त ठुलो माछा गर्दा नगर्दा पछारिरहेको थियो देशभित्रका सहकारी ठगहरू त। तर अहिले त कोही पनि पछारिन सकेको छैन। त्यत्रा त्यत्रा चाहिँ तपाईँको बेचन झाहरू जस्ता मान्छे होइन, बिग सटहरू चाहिँ तपाईँको समात्थे, आज कोही पनि समात्या छैन।
त्यहाँदेखि गृहमन्त्री पनि छ कि छैन यो देशमा? फेरि त्यति बेला जो अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, उहाँले नै भन्नुभएको, उहाँसँग पनि थियो अरे त्यति बेला प्रमाण त, उहाँले भन्नुभएको रेकर्ड छ त्यो कुरा, तर उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, त्यो प्रमाण हो।
उहाँले उठाउनु भएको मुद्दा।
अनि उहाँले भनेको मान्छे त्यो त्यति बेला उहाँसँग भएको प्रमाण सुटुक्क चाहिँ तपाईँको चाहिँ लेखा समितिमा चाहिँ के अरे अहिले नयाँ बनेको समितिमा लगेर दिनु पर्दैन, सूर्य थापाको नेतृत्वमा यो सहकारीको समस्या समाधान गर्न बनेको समितिमा लगेर दिनु पर्दैन, अथवा गृहमन्त्रीले चाहिँ चराप्प चाहिँ तपाईँको प्रमाणको आधारमा समात्न पर्दैन, अनि चाहिँ कपोकल्पित र भ्रामक कुरा गरेर हुन्छ। प्रमाण हुँदा त रवि लामिछाने गृहमन्त्रीले अर्को गृहमन्त्री पछारेको छ त यहाँ। हेर्नुहोस्, नानकाई श्रेष्ठ गृहमन्त्रीले अर्को गृहमन्त्री पछारेको छ यहाँ, पछारेको छ, पछारेको भन्नु त पछारेको छैन। यो देशमा त्यो तपाईँको जेल जान बाँकी गृहमन्त्री कोही छ नेपाली काङ्ग्रेसभित्रको? खुमबहादुर खड्का, बालकृष्ण खाँड, विजय कुमार कक्षाधार, अब को को जाने हो हेर्नुहोस्, त्यस्तो छ। भनिसके पछाडि यो सबै के भयो भन्दा अब जनतालाई प्रष्ट भयो, घाम जतिको छर्लङ्ग के भयो भन्दा पहिलो कुरो हिजो रवि लामिछानेले चितवनमा गएर ओपन च्यालेन्ज गर्नुभयो गगन थापालाई। यो ओपन च्यालेन्ज त गगन थापालाई हिजो पनि गरेको गृहमन्त्रीज्यूले, कहाँ आउँ, तपाईँको निर्वाचन क्षेत्रमा आउँ, काठमाडौँ क्षेत्र नम्बर 4 मा भनेको किन? उनले ल आउनुहोस् भन्न सके
अब गगन थापाले सकेनन्, प्रमाण पेश गरेनन् भने रवि लामिछानेले त राजनीति छोड्नेसम्मको चुनौती दिइसकेका छन्।
हो
गगन थापाले स्वीकारेको परिस्थिति छ, राजनीति छोड्छन् प्रमाण भएन भने।
हो, छोड्नै पर्छ। यदि उनीसँग नैतिकता छ भने, अलिकति पनि नैतिकता छ भने उनले यो प्रमाणित हुन सकेन भने राजनीतिबाट सन्यास लिनुपर्छ। के यिनीहरू गर्छन् त त्यो? कि यिनीहरू चाहिँ तपाईँको हात्तीको दाँत जस्तै हो, दारा चाहिँ ठुलो हुन्छ तर त्यसको काम आउँदैन, तर चपन दाँत भित्र हुन्छ त्यो देखिँदैन। हेर्नुहोस्, यिनीहरूको यही हो त मात्र यिनीहरूको उद्देश्य रवि लामिछानेले हामी सबैलाई फोहोरमा हाल्छ भनेर नै यो गरेको रहेछ भन्ने कुरो त प्रमाणित भयो। सीके राउतको अन्तर्वार्ता हेर्नुभयो हिजो तपाईँले, सीके राउतले के भनेका छन्? अर्को 2 महिना रवि लामिछाने गृहमन्त्री भएको भए यी ठुला दलका यी चिनेका नेताहरू एउटा पनि चाहिँ बाहिर यसरी हुन्थेनन् भनेर सीके राउतले भनेका छन्। हेर्नुहोस्, अन्तर्वार्तामा राष्ट्रिय टेलिभिजनमा गएर। त्यस कारणले गर्दाखेरि ऋषिजी तपाईँले रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ यसरी नखेद्नुहोस् भनेर उनले अन्तर्वार्तामा भनेका छन्। उनले जे गर्दै थिए सत्य गर्दै थिए र ठुला ठुला माछाहरू उनले पछार्न खोज्दै थिए भन्दै थिए, जुन कुरा मैले पनि थाहा पाएको थिएँ। मलाई पनि चाहिँ त उनले भनेको थिए कतिपय कुरामा चाहिँ म रिजल्ट निकाल्छु, मलाई पदको माया छैन, जति दिन बस्छु, जति घन्टा बस्छु, जति मिनट बस्छु, काम गरेर देखाउँछु, जनताले देखिने गरी काम गर्छु भनेको थिएँ। जनताले देखिने काम त ठुला काम त मजाले देखियो नि, देखियो देखेन।
होइन, यो विषयमा पनि उनीहरूको भनाइ के छ भने
त्यस कारणले गर्दा अब गगन थापा हो, अब गगन थापाहरू अब कुन सक्कल देखाएर चाहिँ तपाईँको चाहिँ जनतामा जाने, कुन सक्कल देखाएर चाहिँ तपाईँको चाहिँ अब क्यामेरा फेस गर्ने। हुन त उहाँहरूले अस्ति तपाईँले सुन्नुभयो होला, भनिसक्नुभयो, अब त क्यामेरा देखेर पनि डराउनु पर्ने स्थिति आयो।
मिडियामा बोल्न डर लाग्छ भन्नुभयो उहाँले।
ऊ उहाँले पनि भन्नुभयो, हेर्नुहोस् त भागेको अस्ति एकचोटि भ्रष्टाचारको कुरा गर्ने बित्तिकै उहाँ चाहिँ तपाईँको चाहिँ सुई कुचा ठोकेर भाग्नु पऱ्यो। पत्रकार देखेर डराउने, पत्रकार देखेर डराउनु पर्ने स्थिति आयो। तर हेर्नुहोस् त, रवि लामिछाने काठमाडौँमा फेस गरेका छन् पत्रकारको, उता समितिमा फेस गरेका छन्, चितवनको एयरपोर्टमा फेस गरेका छन्, कार्यक्रममा जाँदाखेरि कार्यक्रममा फेस गरेका छन्। यस्ता चाहिँ तपाईँको लुतीहरूले अनि हिरा जस्तो चम्किलो रवि लामिछानेलाई यी ख्याल आएको फलामहरूले चाहिँ तपाईँको चाहिँ यस्ता आरोप लगाएर हुन्छ, दाँच्न मिल्छ? कहाँको हिरा कहाँ ख्याल आयो फलाम। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त के भयो भन्दा अहिले अरूले पनि भन्न थाले। त्यति बेला त म खम्बा जस्तो भएर उभिएँ, तपाईँहरूले भन्नुभयो त्यति बेला तपाईँ किन यस्तो चाहिँ तपाईँको उ गर्नुहुन्छ, भोलि प्रमाणित भयो भने के गर्ने भन्दाखेरि मैले के भनेको थिएँ त्यति बेला भन्दा आजसम्मको त्यो प्रमाणको आधारमा चाहिँ रवि लामिछाने निर्दोष छन्, मैले त्यति बेला पनि भनेको थिएँ। तर आज त्यही कुरा बिस्तारै साबित हुँदै गयो, विरोध गर्नेको आवाजहरू हराउँदै गयो, विरोध गर्ने मध्येकाहरू गगन थापा कोरियातिर, ज्ञानबहादुर शाही अमेरिकातिर, अर्को कतातिर अर्को कतातिर, सबै विदेशमा अहिले हेर्नुहोस्। किन यस्तो भयो त? के यो संयोग मात्रै हो? यिनीहरूसँग प्रमाण रहेछ त?
त्यसो भए यो संयोग मात्र होइन,
हो, यो संयोग मात्रै होइन, यिनीहरू डराएर चाहिँ तपाईँको चाहिँ टाङमुनि पुछार हालेर भागेको
भदौ 15 भित्र प्रतिवेदन बुझाउने तयारीमा यो समिति भन्ने कुराहरू आए।
हो। हेरौँ न हामी त्यस बेलासम्म प्रतिवेदन हेरौँ, त्यस पछाडि त्यति मात्रै नहेरौँ, हामी व्यवहारिक पक्ष पनि हेरौँ। हेर्नुहोस्, त्यही भएर मैले व्यवहारिक पक्षको एउटा मैले उदाहरण के दिएँ भन्दा सरकारकै पनि आर्थिक पाटो हेर्ने अर्थ मन्त्रालय हुन्छ, अर्थमन्त्रीले गरेको गल्तीमा त्यही क्याबिनेटको मन्त्री त हो नि तपाईँ पनि भनेर स्वास्थ्य मन्त्रीलाई घोक्रे ठार लाउन मिल्दैन। अर्थमन्त्री भाग्यो, अब तपाईँ पनि त्यही क्याबिनेटको मन्त्री हो, त्यसैले तपाईँ स्वास्थ्य मन्त्रीलाई चाहिँ गल्यात्याउने भन्न मिल्दैन, अर्थात् शिक्षा मन्त्रीलाई गल्यात्याउँछु भन्न मिल्दैन। भागेकोलाई ल्याएर समाउने हो, जीविरालाई ल्याएर समाउने हो, घुच्चुकमा हानेर चाहिँ तपाईँको चाहिँ टुडीखेलमा राखेर चाहिँ पैसा तिराउने जनताको। अब यिनको यो कुराले त के हुन्छ थाहा छ? तपाईँ हेर्दै जानु होला, सहकारी पीडितको 1 रुपियाँ पनि यो अब चाहिँ भर्ताल हुँदैन, 1 रुपियाँ पनि।
हो। अब यहाँ मेन कुरा चाहिँ सहकारी पीडितले चाहिँ न्याय नपाउने परिस्थिति, यी समिति गठन भने के भने अनेक गरे त्यो गरे नपाउने परिस्थिति पो सिर्जना हुने भयो त।
हेर्नुहोस्, अनि भएन त। हेर्नु त, अब एउटा पार्टीको एउटा चाहिँ तपाईँको जो नेतो थियो उसलाई पार्टीले मन्त्रीको भाग दिन सकेन, समितिको सभापति बनायो, राज्य मन्त्रीको सुविधा लिएर 3 महिना खाइदिइहाल्यो। ल हेर्नुहोस् है, यो त यही त हुन्छ जहिले पनि समिति भन्दाखेरि त। अब अर्को कति चाहिँ सदस्य छन्, 5-6 जना सदस्य, 7 जना हो क्या हो, त्यहाँ अरूले पनि चट्ट चाहिँ तपाईँको सेवा सुविधा लिए टक्क, यता संसदको सेवा सुविधा छुट्टै, समितिको छुट्टै, उता अर्को चाहिँ अरू समितिहरूमा पनि उनीहरू होलान्, देशको समितिहरूमा, त्यहाँबाट भत्ता छुट्टै, त्यस्तो लिने परिस्थिति भयो। अब जनताको त अब 1 रुपियाँ पनि जनताको पैसा उठ्ने भएन। आखिर यिनीहरूले जनतालाई यसरी हल्लाए, यसरी हल्लाए, घरि काङ्ग्रेसले हल्लायो, घरि एमाले हल्लायो, घरि चाहिँ तपाईँको चाहिँ अरू अरूले चाहिँ हल्लाए। आज हल्लाउँदा हल्लाउँदा जनताहरू चाहिँ तपाईँको चाहिँ 1 रुपियाँ पनि सहकारीबाट चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता पाउने स्थिति यहाँ भएनन्। अब हेर्नु होला, फेरि आजभन्दा 1-1.5 वर्ष अगाडिको जस्तै अब चाहिँ तपाईँको चाहिँ सहकारीमा पैसा राखेकाहरू कोही रुखमा झुन्डिनु पर्ने स्थिति, कोही विष खानुपर्ने स्थिति, कोही प्रेम आचार्य जस्तै चाहिँ जलेर संसद भवन अगाडि मर्नुपर्ने स्थिति हुन्छ। के गर्नु, उपाय छैन। अस्ति न्युजै आयो, आएन, ऊ दुर्गा प्रसाईकै चाहिँ आफन्त दाइ पर्ने, ल हेर्नुहोस् त 4 करोड खाइदियो अरे, अब कति सत्य हो के हो थाहा छैन, 4 करोड खाइदियो, नतिरे पछाडि उसै घर गएर झुन्डेर, ल हेर्नुहोस् यस्तो परिस्थिति भयो। ल हेर्नुहोस्, अनि काठमाडौँमा संसद भवन अगाडि त्यो परिस्थिति भयो। अस्ति मात्रै 1 करोड खाइदियो सहकारीले, उपचार गर्न 5 लाख रुपियाँ नहुँदाखेरि उनले चाहिँ आत्महत्या गरे। ल हेर्नुहोस् यो परिस्थिति आइसक्यो। भनिसके पछाडि मान्छेको साग बेचेको, मकै पोलेर बेचेको, हेर्नुहोस् बाटोमा चाहिँ तपाईँको चाहिँ यो महानगरको प्रहरी छली छली दुई चारवटा चाहिँ कपडा बेचेर चाहिँ जम्मा गरेको पैसा, हेर्नुहोस् त यस्ता पैसा यिनले चाहिँ तपाईँको सबै सहकारीमा राखेका थिए। भविष्य सुनिश्चित हुन्छ, छोराछोरीलाई पढाउनु पाइन्छ, बिहेबारी गर्न पाइन्छ, अथवा केही गर्न सकेन भने अब यहाँ देशमा त केही गर्ने ठाउँै छैन, कमसेकम पासपोर्ट बनाएर विदेश लखट्न सकिन्छ उज्जवल भविष्यको निमित्त भनेको त्यो समेत यिनीहरूले चाहिँ बिल्ली बाट लगाइदिए। अब म त अहिले के सुन्दैछु भन्दा साँच्चै सहकारी, हेर्नुहोस् है, साँच्चै सहकारी ठग पत्ता लगाउने हो भने पहिला जीवी राईलाई च्याप्प लाएर समात्ने, त्यहाँ समातेर चाहिँ त दुई भाटा हान्ने बित्तिकै उसले भनिहाल्छ कुन कुन नेतालाई कुन कुन चुनावमा कति पैसा दियो भनेर। मैले धेरै सुनिसकेको छु, धेरैले ल्याएर रहेछ उनीसँग पैसा। हेर्नुहोस्
ए जीवी चाहिँ सबैको पैसाको स्रोत,
स्रोत जब जब चुनाव आउँछ नि तब तब चाहिँ तपाईँको सबै जाने भनेको जीवी बाटा रहेछ। लौ प्रभु तपाईँको शरणम, कति चाहियो हजुर? 2 करोड, कति 4 करोड, ल हेर्नुहोस् त्यो रहेछ उसको त। नत्र धन्दा सातै प्रदेशमा फस्टाउँछ, कस्तो कुरा अरे तपाईँले पनि, 7 प्रदेशमा पो छ त उनको उसको धन्दा त। सहकारी पनि 5-7वटा सातै प्रदेशमा भ्या छ, सुप्रिम भनेको छ, सूर्यदर्शन भनेको छ, अरू के भनेको छ, अरू के भनेको छ, सातै प्रदेशमा भ्याइदिएको छ। अनि नेतालाई नमिलाइकन त्यो भ्याउन सकिन्छ हो? त्यस कारणले गर्दाखेरि अब यहाँ जीवी राईलाई समाउने बित्तिकै काङ्ग्रेस एमालेका कति नेता डामिन्छन्, त्यो डामिने भन्दा बरु उसलाई उतै मोटरबोटतिर त अब जमिनमा पनि नबस, उतैतिर समुद्रतिर हान्ने र हेर्नुहोस् मोटरबोट चला हो
मोटरबोट चलाएर बसिराख्ने, अनि ऊ चाहिँ उता मोटरबोट चलाएर बसिराख्ने, यहाँ सहकारी पीडित चाहिँ उपचार नपाएर मर्ने।
हो। अनि यो परिस्थिति भएन, आयो त तस्बिरै आयो त, आएन सामाजिक सञ्जालमा। मैले पनि हिजो देखाएँ हिजो बेलुका, हेर्नुहोस् एकजना साथीले चाहिँ विदेशकै साथीले पठाइदियो मलाई वाट्सएपमा, यसो हेर्छु त जीवी राई नै हो। हेर्नुहोस् मोटरबोट चलाएर मजाले कुदिरहेछन्। अब नेपालमै हुँदा त मुस्किलले गाडी चढ्ने होइन भने सबै समयमा चाहिँ उनी हेलिकप्टर चढ्ने मान्छे रहेछन्। अनि त्यहाँ गएर मोटर बोट चल्नलाई उनलाई चाहिँ गाह्रो छ र छैन। अब सुनेको ऊ मलेसियामा त्यत्रो डिपार्टमेन्ट स्टोर छ अरे, 1000-1500 चाहिँ मलेसियनकै नागरिकलाई जागिर दिएको छ अरे, ट्याक्स तिरेका छन् रे, उहाँ उनी क्लियर छन्। ल हेर्नुहोस् त, मलेसियन सरकारको नजरमा जीवी राई क्लियर छ, अनि अनि उनले कसरी चाहिँ तपाईँको चाहिँ उनले समातेर नेपाल पठाउँछ? उनले त रोजगारी सिर्जना गरिदिएछ त्यहाँ, नेपालमा बिलो चौधरीले गरे जस्तो काम गरिदिएछ, ठगेर लगाएर भए पनि। अनि जनता छोरछोरी चाहिँ अब हेर्नुहोस् त, एउटा पटुकामाथि अर्को पटुका बाँड्नुपर्ने भयो, अब छैन खानेकुरा, पटुका बाँधेर चाहिँ तपाईँको चाहिँ पेट कसेर बस्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, आँसु बलिन धारा छ। हेर्नुहोस्, हरेक चाहिँ तपाईँको सिडिओ कार्यालयमा जानुहोस्, सहकारी विभागमा जानुहोस्, लाइनका लाइन सहकारी पीडितको हेर्नुहोस् आन्दोलन छ। अब दसैँ जस्तो चाड आइरहेछ, महान चाड हिन्दूहरूको, अर्को चाड आउँदैछ, अर्को चाड आउँदैछ। ल हेर्नुहोस् त, तपाईँको चाहिँ झुन्डिनु पर्ने परिस्थिति हो। त्यस कारणले गर्दाखेरि यिनले के गरे भन्दा सबैभन्दा मलाई यो सहकारी ठग यो ऊ भन्ने कुरामा मैले अहिले पनि भनेको छु, प्रमाण देऊ, तिमीले दिन सक्दैन भने मलाई देऊ, म लगेर समिति यहाँ बुझाउँछु, प्रहरीमा लगेर बुझाउँला, बरु ठगलाई चाहिँ कारवाही गर्नै पर्छ। यसरी जनतालाई गुमरामा राखेर ठगलाई उम्काउने प्रपञ्च तिमीहरूले नगर। युवा पुस्ताले गर्यो, पार्टीभित्रका पनि युवा पुस्ताले हेर्नुहोस् त, ठुला दलभित्रको पनि युवा पुस्ताले जसको आवाज बिक्छ ऊ अहिले गुमनाम भइदियो। ल हेर्नुहोस्, हिजो सहकारी ठगका ठग भन्थ्यो, अन्तिम आवरमा पनि ज्ञानबहादुर शाहीले के भने सुन्नु भने तपाईँले, अझै 4 घन्टा बाँकी छ गृहमन्त्रीज्यू, जीवी राईलाई समात्नुहोस्, निर्मला पन्तको हत्यारालाई समात्नुहोस् भने होइन। हेर्नुहोस् त, अब अहिले भन्न पर्दैन, रमेश लेखकलाई त्यही प्रश्न गर्नु पर्दैन, ज्ञानबहादुर शाहीहरूले पर्छ पर्दैन? रमेश लेखकज्यू गृहमन्त्री भएको कति भयो, 35 दिन पुगेन भन्न पर्दैन? निर्मला पन्तको हत्यारा खै तपाईँको निर्वाचन क्षेत्रको हो गृहमन्त्रीज्यू, तपाईँले त अझै अध्ययन अनुसन्धान गर्नुपर्छ भन्न पर्दैन अहिले? अनि रवि लामिछानेलाई चाहिँ खैका खै, बालुवाटार खै, बाल मन्दिर खै, बाँसबारी खै, गिरिबन्धु खै, हेर्नुहोस् निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने खै, सहकारी ठग खै भन्ने को भने गर्ने रटान गर्ने। आज हेर्नुहोस् त, गृहमन्त्री रवि लामिछानेले गएर अस्ति संसदीय समितिमा जो बयान दिनुभयो नि, यो एउटा नजिर भनेको छ। हेर्नुहोस् कति राम्रो नजिर बन्यो भन्दा उनी पहिलो कुरो हाँसी हाँसी गए, राति 1 बजेसम्म बस भन्यो, उनी बसेर बयान दिए। यी अरू लठुवा भए त्यहाँ बस्थे, 8 बजे पछाडि चाहिँ तपाईँको हुस्सी धोक्नलाई कुदिहाल्थे, भोलि आएर दिउँला भनेर। हेर्नुहोस् उनी 8, 9, 1 बजेसम्म बसे, 10 घन्टा लगातार बयान दिए, 51वटा प्रश्नको फेस गरे, 17 पेज त प्रतिवेदन बन्यो। हेर्नुहोस् अब यदि तिमीहरूले साँच्चीकै यस्ता भ्रष्टाचारीहरूलाई, ठगहरूलाई, अपराधीहरूलाई बयान लिने हो भने अब पालो आउँछ। महाकाली सन्धि गर्ने को हो, त्यसलाई बयान लिन सक्छौ? गृहबन्ध खाने को हो, त्यसलाई च्याप्पै समातेर चाहिँ तपाईँको घुच्चुकमा हालेर ल्याएर बयान दिन सक्छौ? बयान लिन सक्छौ? बाँसबारी खाने को हो, बयान लिन सक्छौ? बाल मन्दिर खाने को हो, बयान लिन सक्छौ? बालुवाटार खाने को हो, बयान लिन सक्छौ? रवि लामिछानेलाई जस्तै 1 बजेसम्म राखेर हो। अब नजिर बसेको हेरौँ न, यिनका 84मा 84 भए पछाडि यही नजिरमा टेकेर यिनलाई सबैलाई काण्डै काण्ड चाहिँ कोट्याएर यिनलाई ल्याएर रातभरि चाहिँ ठिङ्ग्याएर चाहिँ बयान लिएर चाहिँ तपाईँको खोरमा झाग्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उनले ठिक गरे। हेर्नुहोस्, उप प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि एउटा सामान्य समितिले बनाउँदाखेरि उनी गए, गएर चाहिँ तपाईँको बयान दिए। अब यिनका पनि पालो आउँछ। वाइट बडीमा त हरिजी 4 अरब 35 करोड त भ्रष्टाचार भएको फलाना फलाना नेता भनेर नाम किटान्छ। रविन्द्र अधिकारी एकजना मरे, ल बाँकीलाई ल्याएर बयान ल्याउ त, सक्छ भने सक्छ? वाइट बडीमा खायो खाएन। अब अहिले दसैँको बेलामा यत्रो चाहिँ प्रेसर हुने बेलामा दुईवटा वाइट बडी दुइटै ग्राउन्डेड, सुन्नुभयो नि तपाईँले हिजो मात्र न्युज। न्यारो बडी सी चेक गर्न गएको टायर हरायो अरे, अर्को चाहिँ वाइट बडीको एउटाको त्यो सी चेक गर्न गएको इन्जिनै बेचेर खायो के गर्यो। सुन्नुहोस् अब यस्तो छ। अनि किनेर ल्याउँदा पनि 4.5 अरब भ्रष्टाचार। अब अहिले पनि यो किसिमको चाहिँ तपाईँको ग्राउन्डेड गरेर राख्ने जहाजै छैन। अब हेर्नुहोस् त्यो भनेको के हो तपाईँहरूले बुझिहाल्यौँ। यति बेला भनेको प्यासेन्जरको चाप हुन्छ, विदेशबाट सबै दसैँ मनाउन आउँछन्, चाड मनाउन, प्राइभेट एयरलाइन्सलाई चाहिँ तपाईँको चाहिँ सबै तय गर र कमिसनले हामीलाई कमिसन दाब्ने अनि नेपाल वायु सेवा निगम सिद्ध्याउने। अब हुँदा हुँदा आज फेरि कुलमान घिसिङलाई संसदीय समितिमा त्यही हिसाबले के हो कसो हो फेरि चाहिँ तपाईँको डाम्ने हिसाबले गल्दै गलेन यो मान्छे त, जति गलाउन खोजे नि गलेन, प्रधानमन्त्रीको आदेश नै मान्दैन, ऊर्जा मन्त्रीको मान्दैन, समितिको मान्दैन, फेरि दोस्रो चरणमा चाहिँ घोक्री ठ्याक लगाउने र यिनीहरू आज फेरि चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणको बक्यौता के हो कसो हो चाहिँ तपाईँको चाहिँ डेडिकेटेड लाइन, ट्रङ्कल लाइन भनेको छ, उफ्रिया छ, उफ्रिया छ। हेर्नुहोस्, हामी चाहिँ एउटा चिरकटो आउँछ यत्रो, मेरो घरमा पनि हिजो आयो, यसो हेरेको 1800 रहेछ। हेर्नुहोस्, 1800मा 1800 नै तिर्नुपर्छ। हेर्नुहोस्, र हिजोको आज नै गएर तिरिसक्यो। हेर्नुहोस् है, त्यो एक रुपियाँ पनि कम तिर्छु भन्न पाउँदैन, अदालत जान्छु भन्न पाउँदैन। अनि 18 अरब, 20 अरब, 22 अरब हुनेले चाहिँ अनि तिर्दिनँ भन्न पनि पाउने, अदालत जान नि पाउने, बालुवाटार जान नि पाउने, समितिभित्र जान नि पाउने, अनि चाहिँ तपाईँको सबै सेटिङ गरेर चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा प्राधिकरणको हाकिमै फाल्न खोज्ने। हेर्नुहोस् त, अनि जनतालाई चाहिँ एउटा कानुन, अनि नेतालाई अर्को कानुन, व्यापारीलाई अर्को कानुन। यो देशमा दुई थरी कानुन छ कि लेख्नु पर्यो संविधानमा। हेर्नुहोस्, दुई थरी कानुन छ, जनतालाई कठोर कानुन हो, व्यापारीलाई चाहिँ पोस्ने कानुन हो भन्नु पर्यो। कठोर कानुन जनतालाई हुन्छ, बाँच्न सक्ने बाँच, नत्र देश छोड भन्नु पर्यो। त्यसपछि जनताले विद्रोह गर्छन्, के गर्छन्, यिनलाई लहट्छन् कि के गर्छन्, होइन भने यिनीहरूले तपाईँको चाहिँ किन यस्तो गरेको? जनताले चाहिँ एक दिन ढिलो हुँदाखेरि लाउँछ जनताले नै 25% फाइन प्राधिकरणले। हेर्नुहोस्, लाएको छैन, लगाइरहेछ त। अनि हामी चाहिँ तिर्ने, अनि उनीहरूलाई चाहिँ हामीलाई अँध्यारो बनाएर पनि उनीहरूलाई उज्यालो दिएको, बत्ती दिएको, लौ न उद्योगी व्यापारीहरूले रोजगारी दिएछ, राज्यलाई कर तिरेछ, होइन त्यो तपाईँको चाहिँ भनेर उनीहरूलाई अर्थतन्त्रमा ठुलो टेवा पुर्याएछ भनेर चाहिँ 24 घन्टा बत्ती दिएको। अब अहिले त हामीलाई चाहिँ तपाईँको चाहिँ बिल चाहियो, के चाहियो रे, ल हेर्नु, बिल दिए बेलामा गएर नतिर्ने। हेर्नुहोस् है, बिल दिएको थियो त त्यति बेला, त्यो बेला फेरि नतिर्ने। अनि अहिले के भन्दो रहेछ भने घन्टा घन्टाको बिल चाहियो अरे। हेर्नुहोस्, प्राधिकरणको बिल घन्टा घन्टाको हुन्छ, कुलमानले अस्ति लोपार्दै नि, दैनिक हुन्छ अथवा मासिक हुन्छ। प्राधिकरणको बिल घन्टाको हुँदैन, मासिक हुने हो। हाम्रो घरमा पनि मासिक आउने हो, जनताको घरमा चाहिँ मासिक आउने, उसलाई चाहिँ घन्टा घन्टाको बिल दिनुपर्ने। ल यस्ता ठगहरूले अब देश चलाइसके पछाडि अनि रवि लामिछाने यिनीहरूले डाम्न खोज्दैन नि त। 37 साल रहेछ र उनी डगेनन् क्या। हेर्नुहोस्, हल्लाउन खोज्दा पनि चारैतिरबाट टुप्पो काट्न खोजे, जरा काट्न खोजे, अनेक गरे, तैपनि उनी डेक चलेन। लास्टमा उनले ओपन च्यालेन्ज दिए हिजो चितवनमा गएर, लौ देखो 108 दिन भयो आज, तिमीसँग प्रमाण छ भने ल्याएर देखाउ, मैले शिलान्यास गरेर जेल छ, तिमी भएर म सड्न तयार छु। कति वर्ष सजाय सुनाउ न, तिमीहरूको सरकार छ होइन, सजाय सुनाउ, म सड्न तयार छु। तर किन सड्न तयार छु भन्दाखेरि प्रमाण देखाउन छोडेर विदेश भाग्नु पर्यो तिनीहरू। हो, यहीँबाट बुझ्नुहोस्, दालमा कुछ काला हे, यी सबै कुरा कपोकलभित्र भ्रामक रहेछ। जनताको आँखामा छारो हाल्ने र चाहिँ तपाईँको कसरी हुन्छ रवि लामिछानेलाई गृहमन्त्रीबाट सडकमा पुर्याउने। आखिर गृहमन्त्रीलाई त रवि लामिछानेलाई त फाइदै भयो नि। हेर्नुहोस्, यिनीहरू नाङ्गे, रवि लामिछानेलाई यिनीहरू नाङ्गे झार पार्छ भनेर हिँडेको थियो नि, आखिर यिनीहरू आफै आज चाहिँ नाङ्गे झार भयो। हेर्नुहोस्, नाङ्गे झार जनताले प्रष्टै हेर्नुहोस् बुझ्यो कि यिनीहरूसँग प्रमाण पनि रहन्छ। ऊ मैले भनेको थिएँ त्यही बाह्र भाइले छाप्या पत्रिकाको कटिङको मुठो बोकेर हिँड्न रहेछन्, प्रमाणित भएन अहिले। तपाईँहरू हाँस्नुहुन्थ्यो त्यति बेला, होइन क्या भन्नुहुन्थ्यो, अब अहिले प्रमाणित भएन। खै त त्यो मुठो, यत्रो मुठो भन्थ्यो उनले त, करोडको देखाउँ कि अरबको भन्थे, म त सातो गएको के हो के हो भनेर। हेर्नुहोस् बोलिहाल्यो, अरब भन्छन् गगन थापा भनेको, आखिर आफै अरबतिर लाग्यो। ल हेर्नु त अहिले प्रमाण देखाउने बेला अरबतिर हान्ने, हेर्नु त यस्तो फटाहरू। तर मैले के भने मैले पटक पटक भन्छु, ब्रान्डेड ठगहरूको झुन्ड रहेछ क्या यो, ब्रान्डेड ठगहरूको झुन्ड हो। त्यस कारणले गर्दाखेरि सत्य कहिले पनि ढक्दैन, झुटो टिक्दैन, आज प्रमाणित भयो।
अब यी तमाम कुराहरूले प्रताडित चाहिँ जनतै छन्। ठाउँ ठाउँमा चाहिँ दुर्घटनादेखि अनेकन कुराहरू जनताले झेलिराख्नु परेको छ। बाढी पहिरो, अब ताल फुट्ला कि बाढी आउला कि यी खालका। काठमाडौँ महानगरपालिकातिर थर्मसमा चिया बेच्न पनि नपाइने भएछ। लछार पछारका दृश्य अहिले सामाजिक सञ्जालभरि आइरहेका छन्। एउटा थर्मसमा चिया बेचेर पनि खान नपाउनु पर्ने परिस्थिति सिर्जना भयो।
अब यो के हो, मैले पनि देखेँ सामाजिक सञ्जालमा होइन। अब पहिला पनि मगो पोलेर बेचेर खान पाएनन् जनताले। हुन त त्यो पनि क्राइटेरिया चाहिँ हुनुपर्छ है ठाउँ, किन भन्दा यो सांस्कृतिक सहर हो काठमाडौँ भनेको। हेर्नुहोस्, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू भएको र पर्यटकको केन्द्र, यी सबै भएको कारणले गर्दा मगन्तेको सहर यो बिजोग, यस्तो हरिबिजोग चाहिँ हुन हुँदैन। तर त्यसको निमित्त मगन्तेलाई चाहिँ व्यापार व्यवसाय अथवा कसरी चाहिँ सहजीकरण गर्ने हो, त्यो त राज्यले गर्ने हो नि, त्यो त राज्यको दायित्व हो। फेरि यहाँ कास बास कबास त्यो त शिक्षा स्वास्थ्य रोजगार भनेको छैन राज्यले। संविधानमा चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँ प्रस्तावनामा लेखेको छ त्यो कुरा त। अनि संविधानको प्रस्तावनामा लेखेको कुरा सङ्घीय सरकारले चाहिँ त्यो लागू गर्ने र थर्मसमा चिया बोकेर हिँड्ने, मकै पोलेर चाहिँ बाटोमा बस्ने, सागको मुन्टा बेच्ने अथवा चाहिँ तपाईँको चाहिँ कपडा बेच्ने, यी सबैलाई राज्यले एउटा सीमित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा कमसेकम थर्मसमा चिया नै बेचेर भए पनि उसले त दुईवटा बच्चा पालेको छ, पढाएको छ, आफू पनि बाँचेको छ। हेर्नुहोस्,
होइन, एमबिबिएस गरेर डाक्टर पढिरहेको मान्छे पनि आएर चिया बेचिरहेको दृश्यहरू देखियो नि। आर्थिक अवस्था त त्यो हदसम्म छ।
त्यो पनि देखियो। हेर्नुहोस्, अब यो चाहिँ के हो? अब भारतबाट नेपालमा चाहिँ तपाईँको केएमसीमा हाम्रै डाक्टर मान्य डाक्टर सुनिल शर्माको कलेज केएमसीमा चाहिँ तपाईँको चाहिँ एमबिबिएस पढ्न आएको एकजना चेलीले अब यतातिर एमबिबिएस पनि पढ्ने तर दिनभरि चिया पनि बेच्ने अथवा बिहान बेलुका चिया बेच्ने चाहिँ दिउँसो पढ्ने, त्यसरी पनि उनले आफ्नो चाहिँ तपाईँको चाहिँ यो शिक्षाको शुल्क होइन, एमबिबिएसको शुल्क त्यो धानेको, कोठा भाडा यी सबै कुरा धानेको पनि देखियो। अब त्यो कति व्यवहारिक हो होइन, अनि त्यो किन गरियो, अथवा सेलिब्रेटी हुनै गरेको हो कि एमबिबिएस पढ्ने भनेर आँटै गरेर आइसके पछाडि चिया बेच भन्न त बाबाले पठाउँदैन, त्यो त हुँदैन नि फेरि। हेर्नुहोस्, त्यस कारण अब यो के हो, हुन त उनले आफूलाई आफू आत्मनिर्भर बनाउनु पनि खोज्या होला, फेरि बिहान बेलुका चिया बेच्दै हिँड्दाखेरि पढाइ बिग्रिने पो हो कि। हेर्नुहोस्, त्यस कारण यो सब यो तमाम विषयहरू छ।
होइन, ती तपसिलका विषय भए
तर पनि अब आज महानगरपालिकाले जुन हिसाबले चाहिँ तपाईँको चिच्याएको देखियो कि मैले त्यहाँ चिया बेच्नेहरू चिच्या छन्, मेरो थर्मस फुट्यो भनेका छन्, के भनेका छन्, मलाई गरिखान दिएन, मेरो पेटमा लात्तले हान्यो भनेका छन्, के भनेका छन्। यो विषयमा चाहिँ अब के हो यो मैले अलि राम्ररी बुझेको छैन, किन यो गरिएको हो र यो पनि ठाउँ अनुसार हुन्छ होला। यो पनि हेर्नुहोस् होइन, कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा पनि हुन्छ होला।
होइन, ठाउँ ती आफ्नै ठाउँमा रहे। जस्तो थर्मसमा चिया बेच्दै गर्दाखेरि त्यो चियाको गुणस्तर, त्यसको स्वच्छताको विषयहरू र खाने मान्छेलाई पनि असर पर्ने विषयहरू अथवा चिया भनेर जे पनि दिन सक्ला, यी खालका कुराहरूभित्र यदि महानगरले योजना बनाएको भए यस्ता खालका सयौँ वर्षसम्म एउटै तेल प्रयोग गर्ने, समोसामा डुबाउने ती तेलदेखि बधशाला, काठमाडौँ महानगरपालिकाको चाहिँ जुन बधशाला छ त्यो बधशालामा चाहिँ झिँगा भन्किनेदेखि यी अनेक कैयन स्वच्छताको कैयन विषय उजागर गर्नुपर्ने छ। खास गरिकन ठुला व्यापारीदेखि साना पसलेसम्मले त्यो खालका कुरामा ध्यान दिइराख्नुपर्ने छ। यो पाटोमा चाहिँ महानगरको किन ध्यान पुगेन?
हो हेर्नुहोस्, ध्यान नपुगेको होइन। अस्ति चाउचाउको सन्दर्भमा पनि महानगरले के गर्यो, जरिवाना तिरायो होइन, वय चाउचाउलाई 2,50,000 जरिवाना तिरायो नि त।
हो हो
त्योभन्दा अगाडि यो रियल सेल फ्रुटी स्रुटीमा भित्र किरै भेटियो, हेर्नुहोस्, त्यति बेला पनि जरिवाना तिराएको छ, हेर्नुहोस् है।
हो
त्यस पछाडि चाहिँ यो बधशालाको कुरा गर्नुभयो, वर्षमान चाहिँ पुन के मन्त्री हुनुहुन्थ्यो मैले बिर्सेँ, उनी यो बधशाला हेर्न गएको, त्यो टेकुको बधशालामा त उनले भमिटै गरे। हेर्नुहोस्, किरै किरा मासुमा, यही मासु छ, यहीँ भन्नु किरा छ, यहीँ हड्डीको थुप्रो छ, हेर्नुहोस् किरै किरा स्याउ स्याउ, उनले ती भमिटै गरे अरे। हेर्नुहोस्, यतातिर रगतको आहाल छ फेरि ती त्यहाँ पखाल्दो रहेछ कहाँ भन्दा यो हिउँदको महिनामा पनि त्यो खोलाको पानी चाहिँ तपाईँको बाल्टीमा ल्याउँदै त्यो मासु पखाल्दै गर्दो रहेछ। हेर्नुहोस्, अब त्यस्तो मान्छेले अब मह भनेर खाइरहेछन्, हेर्नुहोस्, सेक्क भनेर खाइरहेछन्, हेर्नुहोस् है, छोइला कचिला भनेर खाइरहेछन्, हेर्नुहोस्, खानेले खाइ पनि रहेछन्, त्यस्तो छ। अब त्यसको शुद्धिकरण के हो? अर्को तेल अस्ति मात्रै आयो भने महानगरपालिकाले निकाल्यो, 4वटा ब्रान्डको तेल खानै नहुने रहेछ।
हो
हेर्नुहोस्, कता कताबाट चाहिँ तपाईँ युक्रेनतिरबाट कता कताबाट चाहिँ तपाईँको अखाद्य त्यो चिज ल्याएर मिसाएर चाहिँ तपाईँको चाहिँ हाल्दो रहेछ, इरानतिर युक्रेनतिर कता कताबाट ल्याएर, हेर्नुहोस् त्यस्तो छ। तर खान मिल्ने चिज त यहाँ केही छँदै छैन। त्यो कुकिज हेर्नु न, कुकिज र तपाईँ हामीले खाने केक छ नि, त्यो सबै कुहिएका बिस्कुटहरू लगाएर फेरि चाहिँ तपाईँ रिफाइन गरेर ल्याएर कुकिज र केक बनाउनु रहेछ। हेर्नुहोस्, यो हामीले चाहिँ बर्थडेमा खाने केक त यो चाहिँ 100% चाहिँ तपाईँको चाहिँ अखाद्य वस्तु हो, तर हामीलाई त्यही चाहिन्छ। हेर्नुहोस्, 100% अखाद्य, सबै कुहिएका चिज जति लगाएर चाहिँ तपाईँको मेसिनमा हालेर पानीमा चाहिँ तपाईँको घोलेर अनि गुलियो हालेर रङ छरेर केक बनाउने हो। केक त यो खाने नै होइन, यो रेगुलर केक खाने मान्छेलाई त क्यान्सर त भइ नै हाल्छ। त्यो तपाईँ अस्ति एकजना डक्टरले चाहिँ भन्नु नै भएको छ, बरु बर्थडेमा मोटो खालको चाहिँ तपाईँको चाहिँ घरमै चाहिँ बनाउनु रोटी, त्यो रोटी काट्नु क्या बरु, हेर्नुहोस्, काट्ने इच्छा भयो तर यो हो, तर हेर्नुहोस्, तर के छ भन्दा अब हामीलाई केक नै चाहिन्छ, हेर्नुहोस्, ह्याप्पी बर्थडे टु फलानु चाहिन्छ, हेर्नुहोस्, कसैको भिसा लायो त्यसलाई नै के के चाहिन्छ, हेर्नुहोस् होइन।
काट्ने इच्छा हुने, काट्ने त हाम्रो कल्चर त होइन।
म्यारेज एनिभर्सरी भयो के के चाहिन्छ, हेर्नुहोस् गुन्ने चोलो भन्यो के के चाहिन्छ, अर्को के भन्यो के के चाहिन्छ। अनि त्यस कारणले गर्दा हामी त पूर्ण रूपमा अखाद्य वस्तु मात्रै तपाईँ हामीले हालिरहेछौँ क्या भित्र। हेर्नुहोस्, हाल्नु पऱ्यो त्यो खाद्य वस्तु मात्रै छानी छानी, तर हामी सबै के हुन्छ अखाद्य वस्तु मात्रै हालिरहेछौँ। हो त्यता अब महानगरपालिकाको नि कति ध्यान पुगेको छ पुगेको छैन, त्यहाँ पनि स्वास्थ्य विभाग भन्ने छुट्टै हुन्छ महानगरपालिकाभित्र, शिक्षा हेर्ने शिक्षा विभाग हुन्छ, वातावरण हेर्ने वातावरण विभाग छ, स्वास्थ्य हेर्ने स्वास्थ्य विभाग छ, नापतौल गुणस्तर हेर्ने त्यो विभाग पनि छ, फेरि सङ्घीय सरकारको पनि छ, त्यो फेरि काममा त्यसलाई हालेर बस्छ, सबै काम महानगरको भन्छ क्या फेरि। तपाईँहरू पनि यही सोध्नुहुन्छ फेरि सबै महानगरको भने जस्तो गरेर।
होइन, स्थानीय अधिकार पनि छ,
त्यत्रो चाहिँ तपाईँको 400-500 कर्मचारी भएको हो, नापतौल तथा गुणस्तर विभाग देख्नु भएको छ नि तपाईँले, सरकारको सङ्घीय सरकारको। हेर्नुहोस्, सहसचिव सरकारको हाकिम छैन त्यहाँ, अनि उसले चाहिँ के कानमा तेल हालेर बस्ने, सबै काम महानगरपालिकाले गर्नुपर्ने। महानगरले जति गर्नुपर्ने थियो त्यो गरिरहेको छ, त्यो रिजल्ट पनि देखिएको छ।
महानगरको आफ्नै संरचना छ, त्यो हिसाबले हो होइन।
तर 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 तपाईँले भनेको कुरामा चाहिँ मैले पनि यो विषयमा चाहिँ पूर्ण रूपमा नबुझेको कारणले गर्दा मैले यति भन्नु कि हो तपाईँले भने जस्तै के हुनसक्छ भन्दा गुणस्तर नहुनसक्छ थर्मसमा हालेको चियामा।
खैर अब यतैपट्टि जाउँ न, यो जस्तो
हेर्नुहोस्, अर्को कुरो भनेको चाहिँ अब त्यो कहाँबाट खायो भन्ने नि हुँदैन नि त। हेर्नुहोस्, फलानु होटलबाट खाएको थियो यस्तो भयो भन्दा पो होटलमा कम्प्लेन गर्ने त, कहाँबाट खाएको थियो भने फलानु थर्मस अब त्यो छैन केही। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो पनि होला, अथवा त्यहाँ पनि उसले पैसा कमाइरहेको हुन्छ तर त्यो कर राज्यलाई जाँदैन नि त फेरि। हेर्नुहोस्, महानगरभित्र बेचिरहेछ, मैले दिनको मान्छे देखाएको छु थर्मसमा, हेर्नुहोस् दिनको त्यो चाहिँ तपाईँ जानुहोस् एकचोटि यो न्यु रोडमा एउटा चाहिँ तपाईँको चाहिँ एकजना चाहिँ तपाईँ भाइरल भएको थियो, एकजना चाहिँ बहिनी, उनले त चाहिँ तपाईँको दिनको 10-15 हजारको चिया बेच्छिन्।
दिनको
हेर्नुहोस्, उनको दाजुभाइको कामै सेलरोटी र चिया बेच्ने, यसरी चाहिँ पसल पसलमा डुबाएर हेर्नुहोस्। अनि व्यापार कति हुँदो रहेछ, राज्यलाई कर तिर्नु पर्दैन, त्यो राज्यलाई करको दायरामा ल्याउनु खोजे पनि हुनसक्छ। हो त्यो के हो, अब त्यो महानगरपालिकाले जान्ने कुरा हो।
त्यसका
अब मैले चाहिँ अब छोटो मोटो चाहिँ यो हो कि भनेर अनुमान गरेको।
यो हामीले जुन विभिन्न व्यक्तिहरू ठग्ने ठगाउने यो प्रवृत्तिका विषयमा कुराकानी गऱ्यौँ, जीवी राई चाहिँ भाग्दै गरेका कुराकानी गऱ्यौँ। केही अगाडि पशुपतिनाथमा जुन खालको दृश्य देखियो महायज्ञ, त्यहाँ चाहिँ ठगीका अनेकन प्रकारहरू भए भन्ने कुराहरू छ। अहिले सामाजिक सञ्जालभित्र चाहिँ त्यहाँ जे युवाहरू परिचालन गरियो, हुन त राज संस्था पक्षधरहरू नै त्यसमा संलग्न रहेर अनि त्यहाँ ठगीको अर्को अनौठो तरिका प्रयोग गरे भन्ने पनि कुराहरू आयो। साई युवा शक्ति भन्ने शक्ति खोलेका पशुपति खड्काले जुन हिसाबको ठगी गरे, के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब त्यहाँ आरोपीहरूको भनाइअनुसार अब यहाँ राजावादीहरूले यसो ठग्यो भन्यो भने अलिक कोपरिहाल्छन् फेरि। हेर्नुहोस्, अरे सामाजिक सञ्जालमा कोपरेर चाहिँ तपाईँको चाहिँ ए यस्तो उस्तो भनिदिइहाल्छन्। हेर्नुहोस्, यहाँ ऊ त्यो लास्ट हाल्यो भने क्रिस्चियन हो भनेर लगेर जोडिदिइहाल्छन्, टाई लाउँथ्यो यो क्रिस्चियन हो भनिदिइहाल्छ, त्यहाँ ल्याएर जोडिदिनु सक्यो, कर्मकाण्ड पुर्याइदिन्छ। तर त्यहाँका पीडितहरूले के भनेका छन् भन्दा हामी 40-50 जनाको सङ्ख्यामा छौँ, दिनको 2000 दिने भनेर हामी घाम पानी आगो केही भनेनौँ र सेवा गऱ्यौँ 24 घन्टा। तर हामीलाई तपाईँले अहिले नाम ल्याए व्यक्तिले उहाँले कराप्प पैसा बुझ्नुभयो र हामीलाई दिनु भएन, हामीलाई ठग्नुभयो भने हो
साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले घराप्प पैसा बुझे, आफूले ठगे, अरूलाई काममा लगाए, पैसा दिएनन्।
त्यही भन्नु, त्यही चाहिँ तपाईँको चाहिँ त्यहाँ पीडितहरूले भनेको कुरा क्या, त्यो हामीलाई थाहा छैन के हो। अब उनले भनेको छन् मैले बुझेको छैन भनिरहेको छन् उनले। हेर्नुहोस् है, तपाईँहरू चाहिँ धार्मिक गुरु भाटा जानु, अध्यक्ष भाटा जानु चाहिँ पशुपति खड्का भनिरहेछन्। तर उनीहरू के भन्छन् भन्दा तिमीले बुझिसक्यौ रे, हामीलाई किन नदिने, हाम्रो किन फोन नउठाउने, अहिले भर्खर मैले 10 कल गरेको छु, त्यहाँ मोबाइल हेर्नुहोस् भनेर ती राखराखी पारेर घेरिरहेछन्। अब यो पहिलो कुरो भनेको त्यही भएर मैले डे फर्स्टमै तपाईँलाई भनेको थिएँ, हामी धार्मिक हो होइन, धर्म मान्छौँ, हामी चाहिँ यिनीहरू जस्तो नास्तिक होइन, हामी आस्तिकै हो, तर हामी भक्त बन्नुपर्छ, अन्धभक्त हुनु हुँदैन है। यो धर्मको नाममा ठगी धन्दा कहिले पनि फर्स्ट हुन दिनु हुँदैन भनेर डे फर्स्टदेखि हामीले भन्यौँ। तर यहाँ मान्छेले यत्रो कोट्यो पनि लाछ, के गरिरहेछ भनेर स्ट्याटस लेख्ने देखेर अनेक गरे। अब अहिले लास्टमा हेर्दै हेर्दै जाँदाखेरि अन्तिम अन्तिमतिर झनै मारामार भयो। हेर्नुहोस्, अब अझ कति हुन बाँकी हो हेर्नु है। अब अहिले हुँदा हुँदा बिचरा दिनभरि चाहिँ 24 घन्टा उभिएर हेर्नुहोस्, घाम पानी नमानेर चाहिँ तपाईँ त्यस्तो खटिएर दिनको 2000 दिन्छु भने मान्छेलाई अहिले चाहिँ यस्तो धार्मिक कार्यक्रममा पैसा माग्ने स्वयंसेवक हो भने ल हेर्नुहोस्, अनि धार्मिक कार्यक्रमले पैसा उठाउने, बाचिकाहरूले 70 लाख र 1 करोड बुझ्यो भनेर न्युज आउने। हेर्नुहोस्, बाचिकाहरूले त्यहाँ ब्यासमा बसेर फेरि हेर्नुहोस् है, यतापट्टि एसी यतापट्टि एसी लाछ, दुईपट्टि एसी लाएर हेर्नुहोस्, फलफुल खाएर मिष्टान्न भोजन खाएर फेरि 84 व्यञ्जन खाएर बिचर हो त्यो बल्ल बल्ल त्यसले एक छाक भात र 2 कप चिया खान पायो होला। त्यो कामदार स्वयंसेवकले उसलाई चाहिँ हिजो ल्याउँदाखेरि चाहिँ दिनको 2000 दिन्छु भन्ने, आज चाहिँ बिचल्ली बनाउने हो। त्यस कारणले गर्दाखेरि यो सबै ठगी धन्दाहरूको चाहिँ हामीले कमसेकम यो चाहिँ बाहिर ल्याइदिनुपर्छ। हेर्नुहोस्, यो त जहाँ पनि के हेर्नु न, धर्मको नाममा त्यही निमुखा ठगिने, सहकारी पीडित त्यही मको पोल्ने ठगिने, सडकमा बसेर मको पोल्ने, यता मत हाल्छ त्यही चाहिँ तपाईँको चाहिँ जम्तो ठगिने, त्यही मासुभात खाने ठगिने, एक छाक मासुभात खान सकियो। हेर्नुहोस्, अनि जहाँ पनि ठगिने त को रहेछ भन्दा त्यही निमुखा जनता, त्यही चाहिँ तपाईँको चाहिँ लेमेन। यता ठेकदारले त्यही चाहिँ लेमेनलाई ठग्छ, हेर्नु, ठुला ठेकदारले पनि लेमेनलाई ठग्छ। हेर्नुहोस्, कन्स्ट्रक्सनमा पनि यता चाहिँ तपाईँको धर्मको नाममा नि त्यसैलाई ठग्ने, यता चाहिँ तपाईँको चाहिँ राज्यले पनि त्यही वर्गलाई ठग्ने, लास्टमा चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको व्यवसायहरूले पनि त्यही वर्गलाई ठग्ने। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा उही सबै क्षेत्रका ठगहरूलाई जबसम्म कारवाहीको दायरामा ल्याउन सकिँदैन, भाँट्टा हानेर चाहिँ तपाईँको चाहिँ कारवाही गर्न सकिँदैन, तबसम्म चाहिँ जनता अब हामी फेरि जनता के नचेते हो कि, हेर्नुहोस्, नचेते जस्तो पनि लाग्छ, फेरि भोट त्यसैलाई जान्छ, फेरि ग्याममा घोप्ला घोप्ला घोप्ट्या देख्छु। हेर्नुहोस्, इतिहासै त्यस्तै छ, घोप्ट्याएकै छ। हेर्नुहोस्, एक कुरा चाहिँ बुथ कब्जा गरेर त केपी शर्मा ओलीले भोट ल्याएन। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ झापा जस्तो ठाउँमा प्रचण्डले पनि चाहिँ तपाईँको बुथ कब्जा गरेर त भोट ल्याएन। निर्वाचन आयोग भन्छ निष्पक्ष धाँधली रहित भनेको छ फेरि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यहाँ त अब स्वर्गमा मर्या मान्छे 491 जनाले भोट हाल्दा त निर्वाचन आयोगले निष्पक्ष धाँधली रहित भनिदिन्छ र पुनर्निर्वाचन गर्न पर्दैन, गर्न पनि पर्दैन भनिदियो। ल हेर्नुहोस् निर्वाचन आयोगले। अनि तपाईँ हामी चाहिँ तपाईँको जनताले न्याय पाएन भनेर चाहिँ त्यो कराएर हुन्छ। भोलि तपाईँ हामीलाई नि हेर्नु होला, भोलि यही पैसाको आडमा 84 सालमा जीबी राई चुनाव उठेर आएर गृहमन्त्री भएर तपाईँ हामीलाई कोच्न सक्छ। यस्तो देश हो यो। हेर्नुहोस्, गृहमन्त्री हुनसक्छ जीबी राई, अब उसको त सबै क्वालिटी पुगिसक्यो गृहमन्त्री हुनलाई। देश छोडेर भाग्यो, ठग्न जान्यो जनतालाई, जनता कसरी किन्ने भन्ने पनि जानेको छ, नेता पनि चिनेको छ, कर्मचारी नै चिनेको छ। अनि योभन्दा उसको हो सांसद बन्न, मन्त्री बन्न योभन्दा ठुलो क्वालिटी के हुनुपर्छ? ठ्याक्कै पुगिसक्यो, अब गृहमन्त्री हुने क्वालिटी पुगिसक्यो जीबी राईको। हेर्नुहोस्, त्यहाँ त अब चर्को स्वरले पनि नगरौँ, जे छ घुम्न दिउँ। अब के गर्नु त, राज्यले अब यस्तो लाचार छ। हेर्नुहोस्, राज्य नै लाचार भएपछि तपाईँ हामीले चाहिँ घाँटी नसा छिनाएर हुन्छ त्यहाँदेखि जत्रो मुख छ त्यति भएको, जत्रो चाहिँ तपाईँको टाउको माथिको भार हो त्यति थाप्ने हो।
होइन,
हेर्नुहोस्, सिङ्गो थाम्छु भन्यो भने त्यो दुर्घटना पर्छ।
राज्यको पाटो गरिहाल्नुभयो। राज्यमा अब नयाँ प्रधानमन्त्री आउँछन्, महिला प्रधानमन्त्री पो आउँछन् कि भन्ने अनेकन आशंका बीच हुन त अब अहिले जुन पार्टी छ नेपाली काङ्ग्रेस, त्यसभित्र शेरबहादुर देउवा एजको हिसाबले पनि प्रश्न झेलिराखेको परिस्थिति, अर्कोतर्फ आर्जु राणालाई भारततिर चाहिँ ठुलो किसिमको सम्मान, त्यो खालको परिस्थिति र प्रचण्डको पनि अभिव्यक्ति के आयो भने एमालेको मथिङ्गल हल्लियो भन्ने खालको अभिव्यक्ति बीच एमालेकै अध्यक्ष वर्तमान प्रधानमन्त्रीले छिट्टै देशको महिला नै प्रधानमन्त्री बनाउने बारे सोचिरहेको छु भन्ने खालको अभिव्यक्ति आउनुको पछाडिको राज केही छ?
तिनवटा कारण हेर्नुहोस्, सरस्वती 2 हप्ता बिचको मात्रै, त्योभन्दा पछाडि म भन्दिनँ। नम्बर 1, केपी शर्मा ओलीले के भने भन्दा 2 वर्षमा 104 हप्ता हुन्छ, एक हप्ता बाँकी नै राखेर 103 हप्ता म चलाउँछु, एक हप्ता शेरबहादुरजीलाई भने। तपाईँ बुझ्नुहोस् सरकार कति डगमगिसक्यो, आवश्यक छ अहिले भन्नलाई? सरकार गठन भएको एक हप्ता अगाडि भित्र भनेको उहाँले, हेर्नुहोस् त्यो आवश्यक थियो। हेर्नुहोस् कति चाहिँ हल्लिसक्यो एउटा। दोस्रो कुरो भनेको जब चाहिँ आज राणाको दिल्ली भ्रमण भयो, उनलाई अस्वाभाविक सम्मान, सरप्राइज गिफ्ट भारतीय सरकारले दियो र ती फेरि प्रचण्डको छोरीहरू र उहाँको फोटो पनि आएको छ। कसरी हो त्यो भेटघाट, कसले मिलाइदियो, त्यो चाहिँ तपाईँको चाहिँ त्यो हामी चाहिँ कोइन्सिडेन्ट भन्न सक्दैनौँ त्यो कुरालाई। हेर्नुहोस्, र अर्को कुरो भनेको प्रधानमन्त्रीज्यू अहिले के भन्दै हुनुहुन्छ भन्दा छिट्टै यो देशमा महिला प्रधानमन्त्री हुँदैछ। ल हेर्नुहोस्, यो तिनवटा कुराले तपाईँ के बुझ्नुहोस् भन्दा यो सरकारको बेस कस्तो रहेछ। हेर्नुहोस्, यो सरकार त सामान्य त्यो त भूकम्प पनि आउनु नपर्ने रहेछ क्या, त्यो आफ्टर सक भन्ने हुन्छ नि, आफ्टर सकले पनि चाहिँ तपाईँको ढल्ने अवस्था रहेछ यो सरकार।
त्यस कारणले गर्दा उनले यो पछिल्लो अभिव्यक्ति चाहिँ आर्जु राणालाई भारतले सम्मान गर्यो, नेपाली काङ्ग्रेसमा शेरबहादुर पछाडिको आर्जु भनेर भारतले चाहिँ मार्किङ गरिदियो। त्यस कारणले गर्दाखेरि अब आर्जु राणालाई कसरी खुसी पार्ने भन्दा महिला प्रधानमन्त्री भनिसकेपछि को अब भन्दा भारतले नै पत्याएको भने त आर्जु भन्ने एउटा लाग्ने हो नि त ट्याग, जन्म त्यो जाने हो नि त भाष्य। त्यस कारणले गर्दा उहाँले त्यो कुरा गरेको, तर यथार्थ अर्कै हो। एमाले पार्टीभित्र विद्यादेवी भण्डारीको अस्वाभाविक हस्तक्षेप अहिले बढिसक्यो, हेर्नुहोस्। र म सुन्दैछु एमाले अर्ली महाधिवेशनमा जाने तयारीमा छ, हेर्नुहोस्, अर्ली महाधिवेशनमा जाने र ओलीले फेरि आफूलाई चाहिँ टिको लाएर यो भाँडभेलो हुनुभन्दा अगाडि नै के टिको लाएर चाहिँ अर्को 4-5 वर्ष चाहिँ अध्यक्ष खाने र पूर्व राष्ट्रपतिलाई साइडमा राखिदिने।
ए महाधिवेशनमै।
हेर्नुहोस्, अब तपाईँ हामीले अहिले देखिरहेछौँ, अस्ति एमालेको प्रदेश महाधिवेशनमा हेर्नुहोस्, विष्णु पौडेलले ओलीसँग सिँगौरी खेल्थे लुम्बिनीमा, हो कि भन्नुहोस् त? र ओली गएर 3 रात सुते त्यहाँ, तै पनि साझा उम्मेदवार हुन सकेन। ओलीको एउटा उम्मेदवार विष्णु पौडेलको उम्मेदवार भयो, विष्णु पौडेलको उम्मेदवारले जित्थे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। उनले आफ्नो पार्टीभित्रको चाहिँ हेर्नुहोस्, यता भर्खर भारत भ्रमण गरेर आएको कारणले गर्दा आजु राणा नि खुसी हुने, यता विद्यादेवी भण्डारीलाई पनि अब पहिला राष्ट्रपति पनि मैले बनायो हो, तिमीलाई म मेरो कार्यकालभरि चुप लाएर बस, प्रधानमन्त्री पनि मै बनाउँछु भन्ने हिसाबले एक तीरले दुईटा शिकार गर्न सकिन्छ कि भनेर ओलीले बोले यो कुरा। तर यो 21औँ शताब्दी हो, यस्ता कुराहरू हिजो यो बिक्थ्यो, यस्ता भ्रमका खेतीहरू अब अहिले बिक्दैन, सबैले बुझिसके के कारणले उनले यो भने भन्ने कुरा सबैले बुझिसके। र तपाईँले बुझ्नुहोस् यो तीनवटा कारणले यो सरकारको कस्तो जग छ। त्यस कारणले गर्दा मैले भनेको अब यसपालि दसैँ अलिक चाँडै रहेछ, हेर्नुहोस्, असोज पनि बिचतिरै दसैँ रहेछ र दसैँ मान्छ कि मान्छ कि अझै पनि मलाई कन्फर्म छैन, होइन भने मैले फेरि पनि भनेको छु, if other thing remaining the same, KP Sharma ओलीले ओली बाले उहाँहरूको भनाइअनुसार बा हुन त बा हुनलाई आमालाई सोध्न पर्ने होला। हेर्नुहोस्, अब यहाँ आमालाई नसोधिकन बा भनिदिन्छन् सबैले, हेर्नुहोस् है, यस्तो मजा छ नि त यहाँ त, होइन? त्यस कारणले गर्दाखेरि ओली बाले चाहिँ उहाँहरूको है बाले बालुवाटारमा छोराहरू छोरीहरूलाई लाइन लगाएर वारिपट्टि बालुवाटारमा ओली बाको छोराछोरी र पारिपट्टि निर्मल निवासमा राजाका छोराछोरी टिका लाउने परिस्थिति चाहिँ म देख्दिनँ। हेर्नुहोस्, ओली के हालतमा छ, राजाले त गर्लान्, उनले हरेक वर्ष गरिरहेको हुन्छन् होइन, लाइन पनि लागिरहेको हुन्छ, मान्छे चाहिँ 4 घन्टा 5 घन्टा कुरेर पनि टिको लागैरहेको हुन्छ। तर अब ओली बाको लागि चाहिँ उनीहरूको शब्दमा ओली बाको लागि चाहिँ त्यो शुभ नहुन सक्छ।
होइन, यो व्यवस्थै ढाल्ने भनेर अहिले सडकतिर आन्दोलनका दृश्यहरू देखिरहेका छन् नि। कतिपयले चाहिँ अब यो भ्रष्टाचार सम्बन्धी हदम्यादका विषय, कुलमानका विषय, यी कुराहरूलाई लिएर अब बोल्छ नेपाल भन्दै युवाहरू जागरुक भइरहेको देखिन्छ। बृहत नागरिक आन्दोलन भन्दै फेरि अर्को कतिपय टिम बानेश्वरतिर प्रहरीसँग लछार पछार गर्दै गरेका दृश्यहरू देखिया छन्। यी कुराहरूले के खालको छनक दिइरहेका छन्?
अब यस्तो, यो चाहिँ टेलर हो। हेर्नुहोस्, यही आन्दोलनले चाहिँ व्यवस्था ढल्दैन। हेर्नुहोस्, हामी जनतालाई भ्रममा राख्नु हुँदैन, यो टेलर हो। फिल्म अब चाहिँ तपाईँको चाहिँ 3 महिना पछाडि रिलिज हुँदैछ, अहिले टेलर चाहिँ फाल्ने चलन हुन्छ क्या युट्युबतिर हो। यो पनि फिल्म चाहिँ साँच्चै फिल्म चाहिँ मङ्सिरको 7 गतेबाट सुरु हुन्छ यो देशमा आन्दोलनको फिल्म चाहिँ। तर अहिलेदेखि नै चाहिँ भदौदेखि नै टेलर फालिरहेको यो चाहिँ। हेर्नुहोस्, यो अब बोल्छ नेपाल भने पनि, बृहत नागरिक आन्दोलन भने पनि यो टेलर हो। यो टेलरले अब दुर्गा प्रसाई अरू सबै सहितको आन्दोलन जो मङ्सिर 7 गतेबाट हुन्छ, त्यो दिनबाट चाहिँ राम्रै र व्यवस्था उल्टाउने नै फिल्म लाग्छ त्यति बेला चाहिँ। किन भन्दा जनता आतङ्कित भइसक्यो। हेर्नुहोस्, यिनीहरूको यो भ्रष्टाचारको हदम्यादको कुराहरू हेर्नुहोस्, यो चाहिँ तपाईँको यस्ता यस्ता प्रकरणहरू होइन, ठुला ठुला प्रकरणहरू, काण्डै काण्ड, यी सबै देख्दाखेरि र यिनले जनतालाई सफेद झुट बोलेको देख्दा के अब मुख्य कुरो त सफेद झुट। फेरि अहिलेको हाम्रो प्रधानमन्त्री भनेको कस्तो भन्दा यस्तो क्षमतावान मान्छे कि झुट कुरालाई पनि सिरियसली हो कि क्या हो जस्तो बनाइदिने, सिरियसली कुरा गरेर गम्भीर भएर हो कि क्या हो जस्तो बनाइदिनुहुन्छ। अनि जनताले यो कुरा सबै बुझिसकेका छन्, सबैको चरित्र। शेरबहादुर भन्ने बित्तिकै उनको चरित्र के हो, प्रचण्ड भन्ने बित्तिकै उनको चरित्र के हो, सत्तामा हुँदाखेरि जनता नचाहिने अहिले जनतामा जान्छु भन्ने, अब घोघोठ्याक हान्न पर्दैन।
होइन, माधव नेपालधरि हाम्रो अबको स्थानीय तहको चुनावै हाम्रो ठुलो परीक्षा हुनेछ, अहिलेदेखि सम्पूर्ण ताकत लगाइहाल्नुहोस् त भन्न थालेर।
अब त्यो त भन्नु परिहाल्यो नि। अब देशभरको 753 स्थानीय तहमा अब कार्यकर्ता जम्मा 753 छ, अनि सबै स्थानीय तहमा पठाउनु पऱ्यो नि एक एकजना दरले। हेर्नुहोस्, अनि त्यो भन्नु परेन। अनि नेताले कहिले चाहिँ तपाईँको जनतामा जान्न कहिले भन्छ, जनताको एजेन्डा सम्बोधन गर्दिनँ कहिले भन्छ? त्यो त नानीदेखि पानी लाए पानी हो नि, त्यो त सदस्यता लिएको दिनै त्यो भन्नुपर्छ। जनता ढाँट्न जाने छ कि जाने छैन भन्दाखेरि जाने छ भनेर डबल मार्किङ गर्नुपर्छ। हेर्नुहोस्, मोटो अक्षरमा मार्किङ गर्नुपर्छ, जनता मैले मजाले ढाँट्न जानेको छु भनेर। त्यो क्वालिटी नेतामा हुनुपर्छ। त्यो नहुनेलाई त पो यहाँ अहिले सकस भइरहेछ त, कुरो भएन। काम गर्न खोज्नेलाई, जनता नढाँट्नेलाई कस्तो सकस भइरहेछ। त्यसले गर्दा यी सबैको चरित्र अनुहार हेरिसके पछाडि अब कमसेकम 75-80% जनतालाई चाहिँ उहाँहरूको चाहिँ तपाईँको चरित्र के हो, उहाँहरू के गर्नुहुन्छ, के भन्नुहुन्छ भन्ने कुरा प्रष्ट थाहा छ। त्यस कारणले गर्दाखेरि 84 भनेको मिसन 84 भनेको यदि केपी शर्मा ओलीले मध्यावधि हानेनन् भने, संसद विघटन गरेनन् भने 84 भनेको नयाँ पुस्तालाई हो, त्यो बालन रविहरूकै पुस्तालाई हो र यी पुराना पुस्ताको 84 गर्नको निमित्त हो।
त्यसो भए त्यति बेला राजनीतिक परिस्थिति परिवर्तन हुन्छ पूर्ण रूपेण।
अब त्यो त जनता कतिको जाग्छन्, अब बोल्छ नेपाल भनेको छ, कति बोल्छन् हेर्नुहोस्। त्यति बेलासम्ममा देशभित्र बोल्ने मान्छे बाँकी हुन्छ कि हुँदैनन्? दिनको 2100 2500को दरले गइरहेछन्, सरदर चाहिँ तपाईँको 2200-2500को दरले। हेर्नुहोस्, कोही यो देशमा बसेर चाहिँ तपाईँको चाहिँ सुख शान्ति हुन्छ, यो देशमा चाहिँ तपाईँको चाहिँ समृद्धि हुन्छ, मेरो भविष्य छ, मेरो छोराको भविष्य छ, छोरीको भविष्य छ, कसैलाई लागेको छैन। फेरि विदेश जानेको पनि ऊ हेर्नु त अमेरिकामा त्यस्तो हालत छ। हेर्नुहोस्, श्रीमतीलाई बोलाएर बच्चा जन्माएर बच्चा वर्ष दिन पुर्याएन, ल हेर्नु त कस्तो हरामी मारिदियो। ल हेर्नुहोस् कसरी सकेको मान्छेले गायब गरेर।
त्यो पनि फेरि लासै गायब गरेर।
हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको के भन्छ, यो चाहिँ अनुसन्धान गर्ने सूत्र भएको देशमा नेपालमा भए पत्ता लागिसक्थ्यो होला, त्यहाँ पत्ता लागेन। घिसारे बाटो थाहा छ अरे, कहाँ गाड्यो कहाँ गाड्यो। ल हेर्नु त, जहाँकै सबैसम्म सिसी क्यामेरा हुन्छ। हेर्नुहोस्, त्यस्तो प्रहरीको निगरानी हुन्छ, आकाशमा पनि निगरानी हुन्छ, पातालमा पनि निगरानी हुन्छ। हेर्नुहोस् त, जमिन आकाश पाताल समुद्र सबै ठाउँमा निगरानी भएको देशमा समेत कहाँ गाड्यो कहाँ गाड्यो भन्ने छ। ल हेर्नुहोस् त, 11 वर्षको बच्चीलाई आमाको काख चाहिन पर्ने, त्यहाँको चाहिँ प्रहरी अधिकृतले यसरी बोकेर चाहिँ तपाईँको चाहिँ सुधार अब कहाँ लग्या हो होइन, बाल शिशु स्याहार केन्द्रतिर। चाडबाडको बेला यता चाहिँ आमा बाउ बिचल्ली रहवासी यस्तो छ। हेर्नुहोस्, त्यो त अब कहीँ पनि हुन त चाहिँ तपाईँको चाहिँ बर्मा गयो कर्मसँगै भनेको छ होइन, जहाँ गयो नि त्यो सँगै हो। तर अब के गर्नुहुन्छ, बाध्यता छ, देशभित्र केही छैन। हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना सबै बेच्दिए। हेर्नुहोस्, खोल्न पर्ने उद्योग धन्दा कल कारखाना खोल्छन् भ्यू टावर, खोल्छन् टिकटक। अब जनता अनि के भनेर गर्ने, के हो त्यसमा के भनेर भन्नु न। हुँदा हुँदा यसपालि त दसैँमा उताबाट आउने भन्दा यताबाट जाने बुढाबुढीको सङ्ख्या बढी छ अरे। हेर्नुहोस्, दसैँ मान्नु उता अब बाहिर, अब त दसैँ नै अमेरिका युरोपमा हुन्छ। अहिले देख्नु भएन तिज, अहिले तिज अस्ट्रेलियामा र अमेरिकामा जति युरोपमा जति तिज कहीँ लागेको छ, नेपालमा चाहिँ गायक गायिका खोज्नु त अहिले कोही भेटिँदैन। हेर्नुहोस्, 3 महिना 4 महिनाको भिसा हानेर सबै गइसक्यो युरोप अमेरिका। हेर्नुहोस्, चाडबाडै चाहिँ सक्यो देशबाट त, भाषा सक्यो, संस्कृति सक्यो, धर्म सक्यो, भूगोल सक्यो, सबै कुरा सक्यो। यो राष्ट्रिय परिचय पत्र धन्न रोक्यो, न त राष्ट्रियता सकिसकेको थियो। हेर्नुहोस्, अनि बाँकी के छ भन्नुहोस् त? अनि नक्सा मात्र भएर हुन्छ? अनि हामीलाई झुक्क्याउन चाहिँ चुच्चे नक्सा चुच्चे नक्सा चुच्चे नक्सा, यहाँ भएको जमिन जोगाउन सकेका छैन। चुच्चे नक्सा भनेर हामीलाई चाहिँ गफ दिएर फेरि मध्यरातमा कसलाई भेटेर फेरि त्यो किताब गायब। ल हेर्नुहोस् त, यस्तो छ गर्ने चाहिँ, यस्तो छ, फेरि कर्म यस्तो छ, फेरि रिजल्ट यस्तो छ। गिरिराजमणि पोखरेलले भने चुच्चे नक्साको किताब छापेको ओलीले हप्काएर मलाई त्यो वितरण गर्न दिएनन् भनेर भने। अब अहिले चाहिँ चुच्चे नक्सा चुच्चे नक्सा, हाम्रो भूमि, लिपुलेख लिम्पुवा धुरा कालापानी, राजेन्द्र महतो समेत एक दिन राष्ट्रवादी बने। को त्यो देश बेचुवा, श्वेतपत्र जारी गरेर टुटी खेल्न झुन्ड्याउनु पर्छ भनेको सबैले ताली बजाइदिए। ल हेर्नुहोस्, यथार्थ हो पनि। फेरि अब फेरि उनलाई अहिले के चाहिएको छ? राष्ट्रिय मुक्ति क्रान्ति रे। के हो त्यो भने? यता संविधान संशोधनको नारा एजेन्डा, यता राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्ति। हेर्नुहोस्, यो पेन्डुराज बक्स, यो संविधान संशोधनको पेन्डुराज बक्स खुल्ने बित्तिकै हेर्नुहोला यो देशमा जात जाति जुझ्ने, मधेसी पहाडे हिमालीहरू जुझ्ने, कालो छाला गोरो छाला जुझ्ने, थेप्चो नाक चुच्चे नाक जुझ्ने।
र फेरि एउटा गृहयुद्ध बनाउने। त्यसै गर्दा यो संविधान संशोधनको त्यो बुँदा नम्बर 2 नै फाल्यो भने
संविधान संशोधन हुन्छ र प्रचण्डले त आजै भनिसक्नु भएको छ, दुनियाँको कुनै पनि ताकतले हामी जीवित रहँदासम्म संविधान संशोधन गर्न सक्दैन भन्नुभएको।
यथार्थ कुरा त्यही नै हो। हेर्नुहोस्, किन भन्दा भोलि तपाईँ हामीले यो बक्स खोल्ने बित्तिकै भारतले हिजो संविधान मानेको थियो, यो उसले आफ्नो एजेन्डा घुसाउँछ घुसाउँदैन, खोलिसके पछाडि छिराउँदैन। युरोपियन युनियनको एजेन्डा के छ? जात जाति टुक्र्याउने, सबै टुक्राउँछ टुक्राउँदैन, फेरि मगरात भन्दैन, तामसालिङ, नेवा राज्य, थारूहट, एक मधेस एक प्रदेश, ऊ आत्मनिर्णयको अधिकार राजेन्द्र मन्त्रीले भनिसक्यो टेलिभिजनमा गएर। 82 सालभित्रै राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्छु भनेर हिजो बोलिसके राजेन्द्र महतोले। हेर्नुहोस्, बहुल राज्य रे, बहुल राज्य भनेको के हो? बहुल राज्य रे उहाँको परिकल्पना। हेर्नुहोस् त, पृथ्वीनारायण शाहको त्यो चाहिँ राष्ट्रियता चाहिँ मान्ने रे फेरि। हेर्नुहोस् है उहाँले भनेको कुरा, फुलबारी राष्ट्रिय एकता पनि मान्ने रे, फुलबारी राष्ट्रियता पनि मान्ने रे, तर त्यो फुलबारी राष्ट्रियता जस्तो 4 वर्ण 36 जातको सबैको हैसियत हुन पर्यो। त्यो हैसियत भनेको कसरी भने विभाजित गरेर हुन पर्यो भने त्यस्तो छ राष्ट्रिय मुक्ति क्रान्ति। अनि त्यो राष्ट्रिय मुक्ति क्रान्ति हो कि देश टुक्राउने क्रान्ति हो त्यो हामीलाई थाहा छैन। 22 जिल्लाको छुट्टै एक मधेस एक प्रदेश भने हामीले सुनेको छैनौँ। सरसिंह भण्डारी अहिले मन्त्री हुनुहुन्छ, यिनी रक्षा मन्त्री हुँदाखेरि रिपोर्टर्स क्लबमा गएर 22 जिल्लालाई टुक्र्याएर एक मधेस एक प्रदेश बनाउँछु भन्दाखेरि बाबुराम भट्टराईले लातले हानेर निकालिदिए होइन रक्षा मन्त्रीबाट। अहिले उनी मन्त्री छन् होइन अहिले पनि। ल हेर्नुहोस्, अनि अब यस्तो देशमा अनि चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको त्यो बक्स खोल्नुहुन्छ, अहिले खोल्नै हुँदैन। हेर्नुहोस्, कि खोल्ने हो भने समग्र रूपमा चाहिँ तपाईँको चाहिँ यो संहिता खारेज गर्ने हिसाबले खोल्नु, यो चाहिँ तपाईँको चाहिँ केन्द्रको सांसद 101 बनाए पुग्छ, त्यस घटाउँ, राष्ट्रिय सभा 25 जना भए पुग्छ, स्थानीय तह 301 भए पुग्छ, जिल्ला समन्वय समिति खारेज गरौँ, अरू कुनैलाई नछुने हिसाबले जाउँ। होइन भने यहाँ अरू अरू कुराहरू काली बाबाहरूको भ्रमण श्रवण अनेक भइरहेछ, यो धेरै कुराहरू छ। त्यस कारणले गर्दा यो भेग छ, यसलाई खोल्ने बित्तिकै फेरि गृहयुद्ध हुन्छ। रक्तपात रोज्ने कि यस शान्तिलाई चाहिँ टुङ्ग्याउने नेताको हातमा छ।
अब संविधान संशोधनै कुन रूपमा अगाडि बढ्छ, सरकारकै तपाईँले त्यत्रो प्रश्न खडा गरिसक्नु भएको छ। खैर, आगामी दिनमा कुन रूपमा घटनाक्रम जाला त्यही अनुसार बढ्ला। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।